सरकारले प्लास्टिकका घरायसी सामानहरूमा समेत अन्तशुल्क लगाएपछि प्लास्टिक उद्योगहरुलाई आन्तरिक बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएको हो। प्लास्टिक उद्योगहरुले कच्चा पदार्थ ग्रेनुअल्समा लगाइँदै आएको भन्सार शुल्क 10%मा थप 5% अन्तशुल्क समेत तिर्नुपर्ने भएकाले नेपाली सामान महँगो हुँदै गएको छ। भारतमा कच्चा पदार्थको भन्सार महसुल 5% मात्र छ।
त्यस्ता जनसाधारणमा युज हुने सामानमा अन्तशुल्क लाउने कुनै त्यस्तो त्यो सरकारले गर्ने नहुने कुरो गरेको छ र अन्तशुल्कलाई बढावा दिनु पनि हुँदैन। आज भ्याट पुरा हामी पुरा तरले लागू भइरहेछ, भ्याट पुरा नेपाल अधिराज्यभरिमा भनेपछि अन्तशुल्कलाई बिस्तारै बिस्तारै शून्यतिर लानु झार्नुपर्छ, किनभने अन्तशुल्क विकल्प होइन, करको विकल्प होइन, यहाँ त प्रोडक्सन बढाउनु छ।
एकातिर कच्चा पदार्थको भन्सार दर बढी हुनु र अर्कोतर्फ उत्पादनमा 5% अन्तशुल्क समेत लगाइएका कारण भारतसम्म निर्यात हुँदै आएका यहाँका उत्पादनले नेपाली बजार समेत नपाउने गुनासो प्लास्टिक उद्योगीहरूको छ। उनीहरूले प्लास्टिकका झोला बाहेक अन्य वस्तुमा अन्तशुल्क हटाउन माग गरेका छन्। सरकारको गलत कर नीतिका कारण प्रतिस्पर्धा गर्न नसकेकैले सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा रहेका 70वटा प्लास्टिक उद्योगहरूमध्ये 15वटा मात्र सञ्चालनमा छन्।